दिउँसोको 3 बजेको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ नेपालगन्ज धम्बोझीको। साना बालक ठेला गुडाउँदै तरकारी बेच्दैछन्। लकडाउनकाे पालना प्रहरीको मात्रै जिम्मेवारी हो? यो प्रश्न हामी पटक पटक गर्दैछौँ। पक्कै होइन। लकडाउनकाे पालना गर्ने हरेक नागरिकको जिम्मेवारी हो, किनभने यो हाम्रो स्वास्थ्यसँग जोडिएको, व्यक्तिगत स्वास्थ्यसँग, पारिवारिक स्वास्थ्यसँग जोडिएको प्रश्न हो। अब 3 बजेपछि मानिसहरू घर जाने हतारो छ। हामीले कहिले बुझ्ने? मानिसलाई घर जाने हतारो छ, जबकि सामाजिक दूरी अपनाएर दैनिक व्यवहार गरेमा कुनै समस्या छैन। तर 11 बजेदेखि 3 बजेसम्म दिएको सहुलियतलाई जनताले लकडाउन खुलेको बुझेर व्यवहार गरिरहेका छन्। जनताले बुझ्न जरुरी छ यो हाम्रो व्यक्तिगत स्वास्थ्यका लागि हो। प्रहरीले बुझ्न जरुरी छ अत्यावश्यक कामका लागि 10-4, 11-4 होइन, 11-3 होइन, कुनै पनि बेला मानिस ओहोरदोहोर गर्न पाउनुपर्छ। तर सामाजिक दूरी र स्वास्थ्य सतर्कता सजगता अपनाएर मात्रै होइन भने 11-3 को चक्करमा नेपालगन्जमा अहिले उत्पन्न जोखिम अझ बढ्दै जाने निश्चित छ। नेपालगन्ज न्युज यस्तै खबर र खबर बन्न नसकेका खबरहरूबाट निरन्तर तपाईलाई सचेत गराइरहन चाहन्छ, सूचित गराइरहन चाहन्छ। त्यसका लागि तपाईँ नेपालगन्ज न्युज सब्सक्राइब गर्न नबिर्सनुहोला। अब बिस्तारै नेपालगन्ज क्रमशः सन्नाटा आउँदै जान्छ। दिनभरिको यो भिडले यसपछिको सन्नाटालाई प्रहरीले राहतको सास फेर्न बाहेक खासै ठुलो उपलब्धि दिँदैन।
घरमै बसौँ, सुरक्षित रहौँ।